यो देशको माटो सबैको साझा बन्नुपर्छ र आत्मसम्मानसहित यो देशमा नेपाली नागरिक भएर जिउनुपर्छ भन्ने मान्यताका साथ पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा लड्दै आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय योद्धा साथीहरूमा आयोजक समितिको तर्फबाट मगराट अभिवादनका साथ जुझारु आदिवासी जनजाति अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी नेपाली जनता र नेपाल देशको स्वतन्त्रता र मुक्तिको लागि अधिकार मागेर नपाए खोसेर लडेर पाइन्छ भन्ने मान्यतालाई पहिलो पटक नेपाली धरतीमा प्रयोग गर्ने यो देशको प्रथम शहीद लखन थापा मगर लगायतका नेपाल परिवर्तनका लागि खास खास आन्दोलनीय क्रान्तिमा शहादत प्राप्त गर्नुहुने ती हजारौं ज्ञान अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी संसारभरिका आदिवासी जनजातिहरू लगायतका विभेद उत्पीडनमा परेका मानव जातिको अधिकार स्थापनाको लागि र अवसर प्रदान गर्नको लागि र राज्यलाई त्यो बाध्यकारी स्थिति पैदा गरिदिनको लागि युएनद्वारा जो आज ऐतिहासिक दिन 9 अगस्तका दिन चाहिँ जुन घोषणा गरिएको यो सुखद अवसरमा यहाँहरू सबैमा सुख शान्ति प्रगतिको कामना गर्दै आगामी दिनमा जबसम्म मानव पहिचान र अधिकार सहितको संघीयता यो देशमा लागू हुँदैन, जबसम्म जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशी अथवा प्रतिनिधित्वको नीति लागू हुँदैन, जबसम्म यो देशका मानव जातिका भाषा संस्कृति धर्मले समान अधिकार पाउँदैन, तबसम्म खाँचो परे गर्दन ठिक पारेर राख्नुहोस्, तर लडाइँ जारी राख्नुहोस्। यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपालका आदिवासी जनजातिहरूले देश मागेका होइनन्, कुनै जातिको विरुद्धमा लड्न खोजेका होइनन्। आफू यो देशको चाहे श्रीपेश सहितको हो चाहे श्रीपेश बिनाको राजा त्यो बन्न खोजेका होइनन्। मात्रै मात्रै आजको दिनसम्म यो देशलाई मुक्ति दिलाउनको लागि, नेपाली जनताको साझा अधिकार अवसर प्राप्तिको लागि चाहे राणाकालीन अवस्थामा भन्नुहोस्, चाहे राजाकालीन अवस्थामा भन्नुहोस्, चाहे बहुदलकालीन अवस्थामा भन्नुहोस्, राजतन्त्र फ्याँक्दै गणतन्त्र ल्याउनको लागि बल बल्ती रगत बगाउने ज्यान दिनेका आदिवासी जनजाति र आज गणतन्त्र नेपालमा पहिचानविहीन, भाषिक सांस्कृतिक धार्मिक अधिकारविहीन र समान राज्यमा चाहिँ समान समावेशीको जुन अधिकारविहीन भएको कारणले आज हामीले फेरि आवाज दिन बाध्य भएका हौँ। त्यस कारणले हामीले दिएका आवाजहरू नेपाल राज्य र नेपालका राजनैतिक दलहरूले नउठाइरहेका मुद्दाहरू हामी आफै उठाएका हौँ। त्यसो भएको कारणले हामी फेरि अनुरोध गर्न चाहन्छौँ, नेपालमा आदिवासी जनजातिहरू रोएर बसेर देश बन्नेवाला छैन, नेपाल देशले ज्यान उठाउनेवाला छैन। त्यस कारणले नेपाल देशलाई समृद्ध बनाउने, शान्ति स्थापना गर्ने र शान्ति प्रक्रियाको कोर्सलाई पुरा गरेर देश र समाजलाई विकास गराउनु छ भने अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा समानता र सामाजिक न्याय लगायतका पहिचान र अधिकार सहितको चाहिँ अधिकारलाई सुनिश्चित नगर्दासम्म त्यो सम्भव छैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले जारी संविधानले हामीलाई केही अधिकारहरू दिएका छन्, तर पूर्ण र सम्पूर्ण अधिकार नदिएको कारणले नेपालका आदिवासी जनजातिहरूलाई नेपाली नागरिक हुन् है भनेर कुन धारामा व्याख्या गरेको छ संविधानमा? हामीलाई गैर नागरिक जस्तो चाहिँ व्याख्या गरिदिएको कारणले हामी यो देशका आदिवासी नेपाली नागरिक हौँ। त्यस कारणले आफ्नो इतिहाससहित आफ्नो भाषा संस्कृति धर्म राजनीतिक अधिकार र माटोसहित जिउन पाउनुपर्छ भन्ने मान्यताका साथ नेपालका सामाजिक अभियन्ता सङ्गठनहरू र नेपालमा साँच्चीकै चाहिँ समानता र न्याय चाहने राजनैतिक दल र वर्तमान सत्ता पक्ष राजनीतिक दलका जातीय मोर्चाका नेताहरूको संयुक्त आयोजनामा हामीले यही 19 र 20 गते आदिवासी जनजाति बृहत राष्ट्रिय राजनीतिक सम्मेलन घोषणा गरेका छौँ र हामीले चाहिँ त्यो सम्पन्न गरेका छौँ। त्यो राजनीतिक सम्मेलनले अब साँच्चीकै चाहिँ देश कस्तो बनाउने, समाज कस्तो बनाउने, हामीले उठाएका मुद्दाहरू साँच्चीकै चाहिँ जात विशेषको हो या नेपालका राजनीतिक मुद्दा हो या देशको मुद्दा हो भन्ने सवालमा चाहिँ हामी अब विभाजित भएर होइन, कोही राजनीतिक क्याम्पमा होइन, कोही चाहिँ सामाजिक क्याम्पमा होइन, अब एउटै क्याम्पमा आएर हाम्रो अधिकार र पहिचानको लागि र देशको लागि हामी लड्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो घोषणापत्र तयार गरेका छौँ। त्यो सँगै हामी शान्तिपूर्ण ढङ्गले हाम्रा माग र हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि अगाडि बढ्दै गर्दाखेरि राजनीतिक दल र राज्यले यदि सम्बोधन गरेन भने अन्तिम उपाय भनेको ज्याम कि ज्याम आम्ने सामने लड्ने नै हो भन्ने चाहिँ हामीले गरेका छौँ। त्यस कारणले यो घोषणापत्र पढेर म यहाँलाई जारी गर्नको लागि म अनुमति चाहन्छु। अधिकार, प्रतिनिधित्व र स्वायत्तता स्वशासनका लागि आदिवासी जनजातिको अडान, मानव पहिचान सहितको संघीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान। आदिवासी जनजाति बृहत राष्ट्रिय राजनीतिक सम्मेलनद्वारा पारित काठमाडौं घोषणापत्र 2075। हामी नेपाल आदिवासी जनजाति आन्दोलनका शक्तिहरू, नेपाल आदिवासी जनजाति महासंघ र यस सम्बद्ध आदिवासी जनजातीय प्रतिनिधिमूलक संगठनहरू, आदिवासी जनजाति मुद्दामा केन्द्रित पहिचान पक्षधर दलहरू, राजनीतिक दलहरू भित्रका आदिवासी जनजाति मोर्चा संगठन घटकहरू, आदिवासी जनजाति क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू, प्राज्ञिक र पेसागत व्यक्तित्वहरू, आदिवासी अभियन्ताहरू लगायतका संयुक्त रूपमा सम्वत 2075 साउन 19 र 20 गते काठमाडौँमा सम्पन्न आदिवासी जनजाति बृहत राष्ट्रिय राजनीतिक सम्मेलनमा सहभागी सम्पूर्ण प्रतिनिधिहरू आदिवासी जनजातिको ऐतिहासिक त्याग र बलिदानबाट हरेक राजनीतिक परिवर्तन सम्भव भएको तर वर्तमान विभेदकारी सरकार र राज्य व्यवस्थाप्रति गम्भीर चिन्ता प्रकट गर्दै आदिवासी जनजातिहरूको विशिष्ट पहिचानमा आधारित स्वायत्त प्रदेशहरू, स्वायत्त संरक्षित र विशेष क्षेत्रहरूको स्थापनाका लागि निरन्तर सङ्घर्ष गर्ने प्रण गर्दै 10 वर्षे सशस्त्र जनयुद्ध, 2062-63 सालको जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस विद्रोह, पहिचान जरित थरवट, लिम्बुवान, किराँत, खम्बुवान, तमुवान, तामसालिङ, नेवा, मगरात, खसाङ, शेर्पा, वल्ल किराँत, कोच लगायत आन्दोलनहरू, दलित शिल्पी आन्दोलन, अन्तरिम संविधान 2063, आदिवासी जनजातिहरूको पटक पटकका आन्दोलन पश्चात नेपाल सरकार र नेपाल आदिवासी जनजाति महासंघ बीच सम्वत 2064 साउन 22 गते गरिएको 20 बुँदे र 2069 जेठ 9 गते गरिएको 9 बुँदे सम्झौता, विभिन्न आदिवासी समूह तथा घटकहरूसँग भएको 7वटा सम्झौता तथा सहमतिहरू, पहिलो संविधान सभामा भएका सहमतिहरू, निर्वाचनमा जनतासँग गरिएका प्रतिबद्धताहरूको विपरीत नेपालको संविधान 2072 जारी भएकोले बहिष्कृत, सीमाङ्कित जनतालाई विभेद बहिष्करण गर्ने र तिनका विरुद्धमा भएका प्रतिगामी प्रावधानहरू संविधानमा रहेको पुनः स्पष्ट पार्दै नेपालको कुल जनसङ्ख्याको 35.3 भन्दा बढी आदिवासी जनजातिहरूको पहिचान र अधिकारहरूसँग सम्बन्धित सवालहरू संविधानले सुनिश्चित नगरेको र आदिवासी जनजातिको दृष्टिकोणले संविधानमा प्रतिगामी प्रावधानहरू रहेकोले विभेदकारी नेपालको संविधान 2072 को प्रतिगामी प्रावधानहरू स्वीकार गर्दै मानव पहिचान र मानव इतिहास र सभ्यताले विकास गरेको मानव पहिचान सहितको स्वायत्तता, स्वशासन, राज्यको हरेक अङ्ग अथवा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, प्रशासन र सुरक्षा संयन्त्र लगायतहरूमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षताको सिद्धान्त बमोजिमको कार्यान्वयन, प्राकृतिक सुरक्षा र जल, जङ्गल र जमिन र भूमिमाथि आदिवासीको अधिकारको सुनिश्चितता, प्रथाजनित कानुनहरूको वैधानिकता, शिक्षा र सरकारी कामकाजमा बहुभाषिक नीतिको कार्यान्वयन, जनसङ्ख्याको आधारमा आदिवासी जनजाति महिलाको पहिचान सहितको राज्यको अङ्ग र तहहरूमा प्रतिनिधित्व र आदिवासी महिलाको ज्ञान, कला र सिपको संरक्षण र सम्वर्धन लगायत आदिवासीको मुद्दाहरूको अदान दोहोर्याउँदै नेपालको हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तन र गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्राप्तिको लागि नेपालका आदिवासी जनजातिहरूको त्याग, योगदान, शहादत, बलिदान रहेको तथ्य स्मरण गर्दै गराउँदै नेपाली जनताको त्याग, योगदान र बलिदानलाई स्थापित नेपाली जनताको त्याग, योगदान, बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले आदिवासी आन्दोलन सङ्घर्षहरूबाट प्राप्त उपलब्धिहरूलाई क्रमशः खोज्दै जाने वर्तमान राज्य सरकारको कार्यहरू तथा वर्तमान राजनीतिक सामाजिक अवस्था र विभेदकारी राज्य व्यवस्था र नीतिप्रति हामी नेपालका सम्पूर्ण आदिवासी जनजातिको प्रतिनिधित्व गर्दै गम्भीर चिन्ता र रोष प्रकट गर्दै मानव अधिकारको विश्वव्यापी घोषणापत्र, मानव अधिकार तथा आधारभूत स्वतन्त्रता प्रत्याभूत गर्ने संयुक्त राष्ट्र सङ्घको बडापत्र, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अनुबन्ध, सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धि, राष्ट्रहरूको मैत्रीपूर्ण सम्बन्ध सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 आदिद्वारा प्रत्येक आदिवासीहरूको वैयक्तिक तथा सामूहिक अधिकारलाई प्रयोग तथा उपभोग गर्दै सामाजिक न्याय, समानता, समता, मानव अधिकार तथा अन्तर्राष्ट्रिय कानुनी दस्तावेजहरूसँग सम्बन्धित आदिवासीका मुद्दाहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गरिनुपर्ने र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुराष्ट्रिय राज्य संरचना बनाउन प्रतिबद्ध रहँदै नेपाल आदिवासी जनजाति आन्दोलनका शक्तिहरूको संयुक्त रूपमा सम्वत 2075 साउन 19 र 20 गते काठमाडौँमा सम्पन्न आदिवासी जनजाति बृहत राष्ट्रिय राजनीतिक सम्मेलनद्वारा पारित 13 बुँदे काठमाडौं घोषणापत्र 2075 24औं विश्व आदिवासी दिवसको अवसरमा सम्वत 2075 साउन 24 गते 9 अगस्त जारी गर्दछौँ। 1. नेपालको संविधान 2072 नेपालका 35.3% भन्दा बढी आदिवासी जनजातिहरूको पहिचान र अधिकारहरू सुनिश्चित नगरेको मात्र होइन, नेपालको संविधान 2072मा आदिवासी जनजाति विरुद्ध विभेदकारी बहिष्करण गर्ने र खस आर्य एकल जातीय सर्वोच्चता कायम गर्ने प्रावधानहरू रहेकोले आदिवासी जनजातिहरू संविधानप्रति असन्तुष्टि व्यक्त गर्दछन्। आदिवासी जनजाति आन्दोलनले स्थापित गरेका मूलभूत मुद्दाहरूलाई संविधान संशोधन मार्फत सम्बोधन नगरिए देश द्वन्द्वमा फस्ने र शान्ति र समृद्धि सम्भव नहुने प्रश्न पार्दछौँ। 2. राज्य पुनर्संरचना। राज्य पुनर्संरचना संघीयताको सिद्धान्त अनुसार रक्षा परराष्ट्रका मुद्दा सङ्घ केन्द्रलाई र बाँकी सम्पूर्ण अधिकार प्रदेश सरकारलाई हुने सम्पूर्ण सङ्घात्मक व्यवस्था अवलम्बन गर्नु पर्दछ। क. प्रदेश आदिवासी जनजाति दृष्टिकोणले राज्यको पुनर्संरचना पहिचानको 5 जातीय, समुदायगत, भाषिक, सांस्कृतिक, भौगोलिक क्षेत्रगत निरन्तरता र ऐतिहासिक निरन्तरता र सामर्थ्यका 4 आर्थिक सम्बन्ध र सामर्थ्य, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक स्रोत र साधनको उपलब्धता र प्रशासनिक सुगमता आधारमा हुनुपर्नेमा खस आर्य एकल जातीय वर्चस्व कायम गर्ने गरी निर्माण गरेको 7 प्रदेशको प्रादेशिक संरचना आदिवासी जनताका लागि स्वीकार योग्य छैन। नेपाल सरकारले अन्तरिम संविधानको धारा 138 बमोजिम गठन गरेको उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिस अनुसार आत्मनिर्णयको अधिकार सहितको 101 11 प्रदेशहरू नै 10 + 1 11 प्रदेशहरू नै आदिवासी जनजाति आन्दोलनको बटम लाइन हो। ख. स्थानीय तह जातीय समुदायको क्लस्टर तथा उनीहरूको ठाँटठोलो नबिगारिकन स्थानीय तहको सीमाङ्कन गरिनुपर्ने आदिवासी जनजातिहरूको माग विपरीत उनीहरूको ठाँटठोलो तथा जनसङ्ख्या विभाजन तथा खण्डीकृत गरी निर्माण गरिएको 753 सङ्ख्याको स्थानीय तहको पुनर्संरचनामा समेत त्रुटि रहेको हाम्रो ठहर हो। असंवैधानिक, अवैज्ञानिक, विभेदकारी, सुनियोजित र षड्यन्त्रमूलक ढङ्गले निर्माण गरेको गाउँपालिका र नगरपालिकाहरूको नामाङ्कनमा समेत आदिवासीहरूको पहिचान जनित भूगोल तथा ठाँटठोलोलाई निस्तेज गर्दै हिन्दूकरण, संस्कृतकरण गरिएको प्रति समेत हामी आदिवासीले विरोध जनाएको पुनः अवगत गराउन चाहन्छौँ। ग. स्वायत्त संरक्षित र विशेष क्षेत्र थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको अधिकार सुनिश्चितताका लागि संविधानको धारा 56(5) मा व्यवस्था गरिएको स्वायत्त संरक्षित र विशेष क्षेत्रको संवैधानिक परिकल्पनालाई नकार्दै स्थानीय तहको संरचना गरिएको प्रति हाम्रो विरोध रहेको छ। राज्यको विशेष तहको रूपमा संघीय प्रादेशिक कानुन बमोजिम विशेष संरचना अन्तर्गत स्वायत्त संरक्षित र विशेष क्षेत्रहरू निर्धारण हुनुपर्छ र यसको क्षेत्राधिकार संविधानको अनुसूचीमा उल्लेखित हुनुपर्छ। तर नेपालको संविधान 2072 को धारा 56(5) अनुसार स्वायत्त संरक्षित र विशेष क्षेत्रको सीमाना र संख्या निर्धारण अझै हुन सकिरहेको छैन। थोरै संख्यामा रहेका आदिवासी जनजातिहरूको लागि उनीहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक विकासका लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र निर्माण गरिनु अनिवार्य छ। स्वायत्त संरक्षित र विशेष क्षेत्रको सूची वालुङ, तोप्टेवाला, याक्खा, लाप्चा, राजवंशी, सन्थाल, किसान, दिमाल, उराव, ताजपुरिया, गनगाई, बोते, दनुवार, सिंगा, सुनुवार, आयु, जिरेल, थामी, योल्मो, याल्मो, चेपाङ, लाके, सियार, बराङ, पहरी, बारगाउँले, लोपा, थकाली, छन्तेल, डोल्पो, ब्यासी, बोते, राजी, कुमल, माझी, भुजेल, दानुक, बनकरिया, कुसुन्दा, मेचे, राउटे, सुरेल, थुडाम, दराई, दुरा, मुगाली, ताङबे, तिनगाउँले, कुसुन्दा, मार्फाली, थकाली, ऐतिहासिक, भाषिक, सांस्कृतिक, सामाजिक सघनता भएका अरू आदिवासी जनजाति समुदायका लागि समेत स्वायत्त संरक्षित र विशेष क्षेत्र बनाइनु पर्दछ। 3. प्रदेशहरूको पुनः सङ्ख्याकरण र नामाङ्कन सम्बन्धमा अहिलेको संविधानमा व्यवस्था गरेको 7 प्रदेशहरूलाई पुनः सङ्ख्याकरण नगरी सही अर्थमा सङ्घीयता स्थापित हुन सक्दैन। त्यसैले संविधानको धारा 274लाई संशोधन गरेर मानव पहिचान र सामर्थ्यको आधारमा 7 प्रदेशलाई बढाएर 10+1 अथवा 11 प्रदेशहरू स्थापना गरिनु पर्दछ। नेपालको अन्तरिम संविधान।
र संयन्त्रहरूमा दबाव सिर्जना गर्दै थप सशक्त सङ्घर्ष र आन्दोलन गरी बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। उपयुक्त मागहरू नेपाल सरकारले सम्बोधन नगरेको खण्डमा विश्व आदिवासी आन्दोलनको अनुभव, संसदीय लोकतान्त्रिक व्यवस्थाको सिद्धान्त र मूल्य मान्यता अनुरूप नेपालका आदिवासी जनजातिहरूले सार्वभौम आत्मनिर्णयको अधिकार उपभोग गर्दै छाया व्यवस्थापिका संसदसम्म संघीय केन्द्र र प्रदेश तहहरूमा समेत गठन गरी सञ्चालनको नीति कार्यविधि बनाएर कार्य सम्पादन गर्दै पहिचान र अधिकार प्राप्तिका लागि सङ्घर्ष गरिनेछ। नेपालका आदिवासी जनजाति आन्दोलनले लामो समयदेखि उठाउँदै आएका सामाजिक न्याय, समानता, समता, मानवाधिकार र सबै खाले विभेद र उत्पीडन विरुद्धको मुद्दा मागहरू सरकारले समयमा सम्बोधन नगरेको अवस्थामा आदिवासी जनता आन्दोलित हुने र जसबाट उत्पन्न हुन सक्ने जुनसुकै घटना र परिणामको जिम्मेवार स्वयं नेपाल सरकार र राजनीतिक दलहरू हुने कुराको समेत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। धन्यवाद। जय आदिवासी, जय जनजाति, जय सङ्घीय गणतन्त्र,